एउटा गीत गाउँदैछु रविजीको बारेमा, माफी माग्दै कोही कसैलाई असर परेमा, माफी माग्दै कोही कसैलाई असर परेमा। एउटा कुशल गायक बन्छु भन्ने ठुलो सपना बोकेर यो सपनै सपनाको सहर राजधानी छिर्दाखेरि त्यति बेला मलाई सहयोग गर्ने कोही पनि हुनुहुन्न थियो। हराएकै त भन्न मिल्दैन, तर आफ्ना केही हुन्छन् नि अब व्यावहारिक कुराहरूले गर्दाखेरि थोरै मिडियाबाट पछाडि बसेको हुँ। मेरो आफ्नो पीडालाई लिएर धेरै युट्युब च्यानलहरू, अनलाइन मिडियाहरूले त्यसलाई मसला बनाएर चाहिँ एउटा कमाउने बाटो किन दिने भनेरै पनि पछाडि हटेको हुँ, होइन। होइन, त्यो जे जे सुन्नु भएको छ त्यो सरासर गलत हो, होइन। मैले विवाह गरेको छैन अहिलेसम्म र मेरो समाजसेवा अथवा मेरो जुनसुकै पनि कामहरू कसैसँग प्रतिस्पर्धी काम हुनै सक्दैन, म गर्नै चाहन्न र सक्दिनँ पनि। ल है धन्यवाद सम्म भन्नु त कहाँ हो कहाँ होइन, यस्तो भयो अरे उस्तो भयो अरे भनेर अलिकति गलत प्रचार गरिदिनु भएछ। भोलि रवि लामिछानेज्यूले गलत गर्नुभयो भने हामी एउटा सर्वसाधारणको हैसियतले सबैले विरोध पनि गर्नुपर्छ र उहाँले राम्रो काम गरिरहँदा उहाँलाई सपोर्ट गर्नुपर्छ, सम्मान गर्नुपर्छ। हामी नेपाली नागरिकको कर्तव्य हो। हिजोका दिनमा रवि लामिछानेज्यूले धेरै राम्रा राम्रा कामहरू गर्नुभएको थियो र उहाँको सपोर्टमा जनमानस उर्लियो। साङ्गीतिक क्षेत्र भनेको त यो यस्तो क्षेत्र हो, म यसलाई छोड्नै सक्दिनँ, होइन। अहिले म जहाँ छु यही साङ्गीतिक क्षेत्रले नै छु। मृतात्माले शान्ति पाओस्, परिवारको होस् जित, श्रद्धाञ्जली अर्पण गर्दै सुरु गर्छु गीत, श्रद्धाञ्जली अर्पण गर्दै सुरु गर्छु गीत।
नीलमणी भण्डारीज्यू, यहाँलाई स्वागत छ PNP खबर.कममा।
धन्यवाद। PNP खबर हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू र विशेष धन्यवाद PNP मिडियालाई।
आराम हुनुहुन्छ?
एकदम ठिक छु अहिलेसम्म।
निकै लामो समय तपाईँ हराउनु भयो। कतिपटक हामीले सम्पर्क गर्ने प्रयास पनि गऱ्यौँ, सम्पर्क पनि हुन सकेन। टेलिफोन मार्फत, मोबाइल मार्फत हामीले सम्पर्क गर्ने प्रयास गऱ्यौँ, सम्पर्क हुन सकेन। कहाँ हुनुहुन्थ्यो, के गरिरहनु भएको थियो, कता जानुभएको थियो? धेरै दर्शकवृन्दहरूको जिज्ञासा पनि छ।
हराएकै त भन्न मिल्दैन, तर आफ्ना केही हुन्छन् नि अब व्यावहारिक कुराहरूले गर्दाखेरि थोरै मिडियाबाट पछाडि बसेको हुँ, सामाजिक सञ्जालबाट पछाडि बसेको हुँ। पहिलो कुरो भनेको त मेरो आफ्नो पीडालाई लिएर धेरै युट्युब च्यानलहरू, अनलाइन मिडियाहरूले त्यसलाई मसला बनाएर चाहिँ एउटा कमाउने बाटो किन दिने भनेरै पनि पछाडि हटेको हुँ, होइन। जसमा पहिलेको मेरो पुरानै केसलाई हेर्दा पनि PNP मिडियालाई मात्रै मैले इन्टरभ्यू दिएको देखिन्छ, होइन, तपाईँहरूलाई मात्रै दिएको छु। त्यसका पछाडि दिनमा 15-16वटा मिडियाहरूले फोन नगर्नु भएको पनि होइन, मैले कसैलाई इन्टरभ्यू पनि दिइनँ। प्रमुख कारण भनेको चाहिँ त्यही हो, म हराएको होइन, केही समयलाई ब्याक बसेको हो, फेरि आएको छु।
युट्युब मिडियाहरूबाट चाहिँ तपाईँले त्यस्तो आफ्नो व्यक्तिगत जीवनलाई लिएर चाहिँ कमाइ खाने भाँडो बनाए जस्तो लाग्यो अहिलेसम्म?
त्योभन्दा पनि यस्तो हो क्या, म पनि एउटा मिडियाकर्मी हुँ, होइन। सत्य समाचारलाई सत्य तथ्य जे हो त्यसरी नै प्रस्ट्याइदिँदा हुन्छ, होइन। उल्टो पाल्टो बनाएर ए फलानुले यस्तो गरे, ए फलानुको यस्तो भयो अरे, फलानु यो फलानु त्यो भनेर चाहिँ अब त्यसरी गरिदिँदाखेरि चाहिँ अलिकति हाम्रो जो कोहीको पनि मानव जीवनमा चाहिँ थोरै असर पार्छ नै। त्यो भएर पनि म मिडियाबाट चाहिँ थोरै पछाडि हटेको हुँ।
अहिले त फेरि बजारतिर भनौँ के हल्ला चल्ने गरेको छ भन्दा नीलमणी भण्डारीज्यूले चाहिँ अर्को विवाह गर्नुभयो है भन्ने कुरा पनि चलिरहेको छ नि, के हो यो वास्तविकता चाहिँ के हो बताइदिनु।
होइन, यो हल्ला चलाउने चाहिँ को हो पहिलो कुरा होइन, अथवा तपाईँहरू आफैले भन्नुभएको हो कि मैले कुनै मिडियालाई अन्तर्वार्ता पनि दिएको छैन।
होइन, हामीसँगको विगतको अन्तर्वार्तामा तपाईँले भन्नुभएको थियो म विवाह नै गर्दिनँ, म यत्तिकै बस्छु, मेरो छोरी छन् भनेर तपाईँले भनिसकेको अवस्थामा फेरि विवाहको कुरा आयो, त्यसकारण मैले यो कुरा जोड्नु।
होइन, त्यो जे सुन्नु भएको छ त्यो सरासर गलत हो होइन। मैले विवाह गरेको छैन अहिलेसम्म। अब भावी आगामी दिनमा सबै कुराहरू जस्तै त्यो बेलामा म एकदमै पीडामा थिएँ होइन, मैले भन्थेँ उनी बाहेक म कसैसँग पनि विवाह गर्दिनँ। तर समय सँगसँगै मान्छे चल्नु पर्दो रहेछ, समय बलवान छ होइन, हाम्रो हातमा केही पनि छैन। पछि त्यस्तो दिन आएछ भने त म पुरा पत्रकार सम्मेलन गरेरै सार्वजनिक गर्छु होइन। त्यस्तो लुकी छिपी ल्याउने राख्ने अनि फेरि दुई दिनमा भत्केला कि बन्नेला कि त्यस्तो तरिकाले नीलमणिले गर्दैन, पुरा पत्रकार सम्मेलन गरेर गर्छ। विवाह गरे पनि किन कोसँग ढाँट्नु परेको छ र?
भनेपछि विवाह गर्नुभएको होइन अहिलेसम्म।
छैन, यो गलत हो।
अब जस्तो तपाईँ गीतहरू रचना गरिरहने, गाइरहनुहुन्थ्यो, बिचमा त्यो पनि देख्न पाउनु भएन दर्शकवृन्दहरूले, जसले तपाईँलाई धेरै अत्याधिक माया गर्नुहुन्थ्यो, समाजसेवाको कार्यमा पनि जुटिरहनु भएको थियो, विभिन्न दुखी पीडितहरूलाई आफै प्रत्यक्ष स्थलगत रूपमा पुगेर सहयोग गरिरहनु भएको थियो, त्यो चाहिँ निरन्तरता छ कि त्यो पनि रोकियो?
त्यो पनि अलिकति रोकिएकै भन्नुपर्छ, किनकि म सामाजिक सञ्जालमा नआउने बित्तिकै होइन, यो त एउटा समाजसेवा गर्ने पनि अनि देखाउनु पनि पर्ने रहेछ, त्यो देखाउन चाहिँ पाइएन। अब भित्री भित्री रूपमा त अरू साथीभाइहरूसँग लागेर गरिराखिएकै छ, तर देखाएर चाहिँ मैले गरेको छैन। र मैले जति पनि अभियानहरू गरेँ होइन, अब जे होस् धेरैलाई बचाउन नसके पनि कसैलाई बचाउनको लागि, कसैको जीविकोपार्जनको लागि केही पहल गरियो होला, कतिको सम्भव भयो होला, सफल भइयो होला, कतिमा असफल भइयो होला होइन। तिनै सफल भएका व्यक्तिहरूबाट पनि विभिन्न किसिमका अलिकति कुराहरू त्यस्तो हुन्छ नि, नीलमणिले अभियान चलायो, यसो गरो उसो गरो भन्ने खालका कुराहरू आउँदा चाहिँ दिक्क पनि लाग्यो है। अनि छोडेकै त होइन, गर्दैछु, तर
भनेपछि बिचमा ठगी गर्यो भन्ने कुराहरू पनि आउन थाले।
त्यस्तो खासमा मार्केटमै त आएको होइन होइन। जुन मैले सोफिया अधिकारीको चाहिँ अभियान चलाउँदाखेरि त्यो अभियानमा म आफूले सुरुवात गरेको हो। मैले 5000 रुपियाँ दिएर त्यो अभियान सुरु गरेको, हामी सफल पनि भइयो। सबै सहयोगीदाताहरूलाई फेरि पनि म हृदयदेखि नै मुरी मुरी धन्यवाद दिन चाहन्छु। त्यो अभियान मैले 5000बाट सुरुवात गरेको अभियान हामीले सोचेका थियौँ 50-60 हजार पनि उठाउन मुस्किल होला भनेको 10.5 लाखभन्दा बढी रकम उठ्यो र उनको मृगौला प्रत्यारोपण पनि भइसकेको छ होइन। अनि पछिल्लो समयमा उहाँको परिवारसँग पनि अलिकति म चाहिँ दुखी छु, किनकि उहाँहरूले अलिकति गलत प्रचार प्रसार गरिदिनु भएछ। र एउटा कुरो यही मिडियाबाट आज पनि स्पष्टसँग भन्न चाहन्छु कि म आफै शारीरिक रूपमा अशक्त छु होइन। मैले जे सक्छु जसरी सकेँ त्यसरी गरेँ र मेरो समाजसेवा अथवा मेरो जुनसुकै पनि कामहरू कसैसँग प्रतिस्पर्धी काम हुनै सक्दैन, म गर्नै चाहन्न र सक्दिनँ पनि होइन। मैले जे सकेँ गरेँ, त्यसको मलाई ल है धन्यवादसम्म भन्नु त कहाँ हो कहाँ होइन, यस्तो भयो अरे उस्तो भयो अरे भनेर अलिकति गलत प्रचार गरिदिनु भएछ। त्यहाँबाट चित्त दुखेर चाहिँ अनि अहिले अलिकति त्यसमा पनि मिडियामा देखाएर मैले गर्न छोडेको।
ठिक छ। अब सञ्चारकर्मी रवि लामिछानेको विषयमा कुरा गरिरहँदा तपाईँको नाम पनि जोडिएर आउँछ। जस्तो उहाँ सुखको बेला उहाँलाई कुनै दुःख परोस्, तपाईँले कुनै न कुनै माध्यमबाट सामाजिक सञ्जालमा भनौँ अथवा गीत मार्फत विभिन्न रचनाहरू गरिरहनु भएको हुन्छ। तर अहिले पछिल्लो समय शालिग्राम पुडासैनीको आत्महत्या प्रकरणपछि जसरी रवि लामिछाने प्रहरी हिरासतमा हुनुभयो, त्यो समयमा चाहिँ नीलमणी भण्डारीजी चाहिँ तपाईँको उपस्थिति एकदमै ढिलो भयो भनेर पनि यहाँ कुराहरू आइरहेका छन्, किन देखिनु भएन?
होइन, यस्तो मैले पनि आफ्नो तर्फबाट पहिले सुरुवातदेखि नै मैले उहाँलाई सपोर्ट गर्दै आएको हो। उहाँलाई भन्दा पनि म भनिराखेको छु उहाँले गर्नुभएको कामलाई होइन। भोलि रवि लामिछानेज्यूले गलत गर्नुभयो भने हामी एउटा सर्वसाधारणको हैसियतले सबैले विरोध पनि गर्नुपर्छ र उहाँले राम्रो काम गरिरहँदा उहाँलाई सपोर्ट गर्नुपर्छ, सम्मान गर्नुपर्छ, हामी नेपाली नागरिकको कर्तव्य हो होइन। पछिल्लो समयमा अब गीतहरू पनि धेरै निस्के, गीतबाटै पनि धेरै स्रष्टा सर्जकहरूले सपोर्ट गरिरहनु भएको थियो, मिडियाहरूबाट पनि सपोर्ट गरिरहनु भएको थियो। त्यही बिचमा म थोरै ढिला भएँ, ढिलै भए पनि मैले सपोर्ट त गरेँ होइन, र भोलिका दिनमा पनि गरिरहनेछु।
एउटा गीत निकाल्नु भएको थियो तपाईँले, अलिकति थोरै हाम्रो दर्शकवृन्दहरूलाई फेरि सुनाइदिनुहुन्छ?
हुन्छ, म एक टुक्का सुनाउँछु। फेरि एउटा गीत गाउँदैछु रविजीको बारेमा, फेरि एउटा गीत गाउँदैछु रविजीको बारेमा, माफी माग्दै कोही कसैलाई असर परेमा, माफी माग्दै कोही कसैलाई असर परेमा। जताततै रविजीको समाचार आएको छ, जताततै रविजीको समाचार आएको छ, देश विदेशका नेपालीलाई चिन्ता लागेको छ, देश विदेशका नेपालीलाई चिन्ता लागेको छ। धरौटीमा छुटे रवि जनता थिए साथमा, धरौटीमा छुटे रवि जनता थिए साथमा, विचाराधीन रह्यो मुद्दा अदालतमा, विचाराधीन रह्यो मुद्दा अदालतमा। रवि दोषी ठहरिए उनलाई पनि कारबाही होस्, रवि दोषी ठहरिए उनलाई पनि कारबाही होस्, बिना प्रमाण लाउन हुन्न कसैमाथि दोष, बिना प्रमाण लाउन हुन्न कसैमाथि दोष। यो यति छ। पुरा भिडियो हेर्नको लागि चाहिँ यो Kalinchowk digital Nepal YouTube channel मार्फत बजारमा आएको छ, त्यहाँ गएर हेरिदिनु हुन सम्पूर्ण दर्शक महानुभावहरूमा अनुरोध गर्न चाहन्छु।
यो तपाईँको यो गीतमै रवि लामिछाने निर्दोष भए कारबाही होस् भनेर भन्नुभएको छ, जस्तो के अरे दोषी भए कारबाही होस् भन्नुभएको छ।
दोषी भए कारबाही होस्।
सामाजिक सञ्जालमा जतिखेर उहाँ पक्राउ पर्नुभयो, विभिन्न किसिमको पक्ष विपक्षमा, अझ भनौँ मिडियामा पनि पक्ष विपक्षमा त्यस्तो किसिमको समाचारहरू, लेखहरू प्रकाशित भए। तपाईँले यो समग्र विषयवस्तु जुन शालिग्राम पुडासैनीको आत्महत्या प्रकरणदेखि विकसित भएको जुन घटनाक्रमहरू छ, तपाईँ आफै सञ्चारकर्ममा लागेको व्यक्ति कसरी निहाल्नु भएको?
यस्तो अब शालिग्राम पुडासैनीको मृत्यु हो, के भन्छ हत्या हो या आत्महत्या, आफैमा एउटा दुःखद घटना नै हो होइन। यस्तो कोही कसैमाथि नपरोस्। र उहाँ अब उहाँको मृत्यु भइसकेपछि अब अहिलेसम्म त मुद्दा अदालतमा विचाराधीन छ, हामीले केही पनि बोल्न मिल्दैन होइन। र चित्त नबुझेको कुरा एउटा आम सर्वसाधारणको हैसियतले मैले पनि बोल्न पाउनुपर्छ भन्ने एउटा राम्रो भनौँ न प्रोफेसनल उहाँ पत्रकार होइन, देश र जनताको लागि राम्रै काम गरिएको मानिएको छ नि त अहिलेसम्म होइन। त्यस्तो पत्रकारलाई कम्तीमा टेलिभिजनको कार्यक्रम त्यो 42-45 मिनट त्यो कार्यक्रम सञ्चालन भइसकेपछि, त्यो समाप्त भइसकेपछि नै गिरफ्तार गरेको भए पनि हुन्थ्यो होइन। त्यो कार्यक्रमै सञ्चालन नभइकन चाहिँ एउटा अपहरण शैलीमा गिरफ्तार गरेको कारणले गर्दा चाहिँ म भित्र पनि अलिकति भोलि हामी पनि त मिडियाकर्मी हो, हामी पनि एउटा साङ्गीतिक क्षेत्रमा छौँ, भोलि हामीलाई पनि यस्तो पर्न सक्छ। ठिकै छ भनिराखेको छ त, उहाँ दोषी ठहरिए त उहाँलाई पनि कारबाही हुनुपर्छ होइन। तर खोइ त अहिलेसम्म अब यदि दोषी ठहरिनु भएको थियो भने त त्यत्तिकै छोड्दैन थियो होला नि त, उहाँलाई पनि कानुनको दायरामा ल्याइथ्यो होला नि त होइन। र धेरै जनताहरूको चाहिँ एउटा उहाँप्रतिको समर्थनले अनि त्यो जनमानसले दबाबले गर्दाखेरि चाहिँ उहाँ छुट्नुभयो। जे होस् एकदमै खुसी लागेको छ।
जस्तो रवि लामिछानेको रिहाईको लागि चाहिँ त्यति धेरै जनसमर्थन भयो, समर्थकहरूले विभिन्न आन्दोलन पनि गरे देशैभरि, चितवनमा त्यत्तिकै भयो, राजधानी लगायत विभिन्न ठाउँमा आन्दोलनहरू भयो रविको रिहाईको लागि भनेर। तर शालिग्रामको न्यायको लागि भनेर नि त्यो आन्दोलन सुरु भएको थियो, तर रविको रिहाईसँगै त्यो आन्दोलनको काम त भएन, आन्दोलनहरू विभिन्न प्रदर्शनहरू त भएन। शालिग्रामको न्यायको लागि चाहिँ कहीँ कतै पनि आवाज उठिएको चाहिँ देखिएन नि, कसरी हेर्नु भएको छ यहाँले चाहिँ?
होइन, यो त के छ भने हाम्रो नेपाली समाज होइन अलिकति यो विषयवस्तु पनि त्यस्तै भइदियो क्या। अब शालिग्रामले आत्महत्या गर्नुभयो या उहाँको हत्या भयो होइन, यो आफैमा अहिलेसम्म पनि अपुष्ट अनुसन्धानको पाटोको कुरा होइन, यसमा हामीले बोल्नै मिल्दैन।
त्यो अनुसन्धानको पाटोको कुरा भयो।
र एउटा पत्रकार हिजोका दिनमा रवि लामिछानेज्यूले धेरै राम्रा राम्रा कामहरू गर्नुभएको थियो र उहाँको सपोर्टमा जनमानस उर्लियो। त्यसो त उहाँको सपोर्टमा चाहिँ जनमानस नउर्लेको भन्नै मिल्दैन नि होइन। त्यहाँ त्यत्रो जनसागरमा शालिग्रामले पनि न्याय पाउनुपर्छ भन्ने मान्छेहरू पनि त थिए नि।
चितवनमा त त्यो देखियो, शालिग्रामको न्यायको लागि छुट्टै प्रदर्शन भइरहेको छ, रविको रिहाईको लागि छुट्टै प्रदर्शन, त्यहाँ त्यस्तो स्थिति पनि देखियो नि।
हो, त्यही त, देशैभरि देखिएन होला होइन। अब चाहिँ यो घटना नै एकदम अब कसरी भन्नु मैले होइन, शङ्कास्पद होइन भनौँ न। अब चाहिँ मारेको हो कि मरेका हुन् कि, त्यो भएर पनि जनताहरू पनि अन्यलमा परे र सबैले म पनि र अरू पनि राम्रो काम गर्नेकै पछाडि लाग्ने त हो नि होइन। भोलि रवि लामिछानेज्यूले पनि गलत काम गरेर उहाँको पनि त्यस्तो दिन आयो भने उहाँको सपोर्टमा नबोल्ने पनि त यिनै जनता त हुन् नि होइन। भोलि उहाँको विरोध गर्ने पनि यिनै जनता हुन्, अहिले जसले सपोर्ट गर्यो नि। त्यो अब नेपाली समाज कतातिर कुन बेलामा।
ठिक छ, शालिग्राम पुडासैनीको बारेमा केही भन्नुहुन्छ?
शालिग्राम पुडासैनीको बारेमा अब उहाँसँग त मेरो चिनजान पनि होइन होइन, तर जे होस् उहाँको जुन मृत्यु भयो होइन, उहाँका परिवारहरूले न्याय पाउनुपर्छ, उहाँले न्याय पाउनुपर्छ भन्ने चाहिँ मेरो पनि माग छ। र मैले गरेको सिर्जनामा पनि मैले उहाँको न्यायको माग गरेको छु होइन। र सब छ एकदम छ र सबैतिर न्याय दिने तरिकाले शब्दहरू कोरेको छु होइन।
गर्नुभएको छ यही गीतमा।
पक्कै पनि हुन त मेरो एउटा सानो गीतले न्याय नदेला होइन, तैपनि सम्बन्धित निकायसम्मको ध्यानाकर्षण होस् भनेर सानो प्रयास त हो नि।
ठिक छ, अब आगामी दिनमा यही विषयलाई लिएर केही रचनाहरू त्यस्तो केही योजना केही छ तपाईँ?
अवश्य पनि अब अहिले त छैन होइन, मेरो साङ्गीतिक क्षेत्र नै हो र बिचबिचमा भइरहने घटनाहरूको बारेमा गीत गाउनु नै मेरो अबको लक्ष्य हो र पहिले पनि त्यही हो, एकदमै हो होइन।
पहिले पनि त्यही गर्दै आउनुभयो नि हजुर।
अब पनि त्यही छ, किनकि साङ्गीतिक क्षेत्र भनेको त यो यस्तो क्षेत्र हो, म यसलाई छोड्नै सक्दिनँ होइन। अहिले म जहाँ छु यही साङ्गीतिक क्षेत्रले नै छु होइन। म एउटा व्यापारी भइदिएको थिएँ भने मलाई कसले चिन्थ्यो होला र होइन, सीमित मान्छेहरूले चिन्थे। साङ्गीतिक क्षेत्रमा छु र थोरै भए पनि दर्शक महानुभावहरूले चिन्नु भएको छ, चिनिने मौका पाएको छु।
ठिक छ, अब हामी अन्तिम अन्तिम चरणमा पनि छौँ। अब तपाईँ जसरी साङ्गीतिक क्षेत्रमा त निरन्तरता दिन्छु भनिरहँदा सामाजिक सेवाको पनि जुन कामहरू गरिरहनु भएको थियो त्यसले के निरन्तरता पाउँछ अथवा पाउँदैन? अनि सँगसँगै विभिन्न अभियानहरू पनि यहाँले विगतदेखि चलाउँदै आउनु भएको थियो, त्यो अभियानहरूले पनि निरन्तरता पाउँछ कि पाउँदैन, दर्शकहरूको जिज्ञासा मेटाइदिनु।
अवश्य पनि पाउँछ, किनकि अब मैले गर्ने भनेकै यही समाजको लागि एक दुईवटा भए पनि राम्रो काम गर्न सकौँ, कोही दुःख पीडामा परेका मान्छेहरूलाई आफूले अपिल गरेर आफूले दुई चार शब्द बोलिदिएर उहाँहरूको उद्धार गर्न सकौँ भन्ने नै प्रमुख उद्देश्य हो। यसलाई मैले छोड्ने छैन र छोड्दिनँ पनि होइन। आगामी दिनमा यसलाई अझ झन् व्यवस्थित तरिकाले लिएर आउनेछु। र अहिले एउटा सामाजिक काम मैले जसरी गरेँ एउटा हजुर
होइन, एउटा कुरा जस्तो सामाजिक सञ्जालबाट नजिक भइरहेको मान्छे अलिकति टाढा हुँदा चाहिँ के हुँदो रहेछ, तपाईँलाई कस्तो किसिमको त्यहाँ स्थिति उत्पन्न हुँदो रहेछ?
धेरै हुन्छ। किन भन्दा अब अघि नै पनि उत्थान गर्नुभयो त्यो कुरामा होइन। पहिलो कुरा भनेको त दर्शक श्रोताहरूबाटै ओझेलमा परियो होइन, थोरै भए पनि परियो। अब दोस्रो कुरा भनेको आफ्नो जुन लक्ष्य थियो त्यो लक्ष्यमा पुग्न अझै फेरि जिरोबाट नै सङ्घर्ष गर्न पर्ने भयो। हुन त म त्यस्तो धेरै समय हराएको होइन, कता कता आइराखेकै हुन्थेँ होइन, तर थोरै आफ्नो अलिकति हुन्छ नि चित्त नबुझेका कुराहरूले गर्दा आफैदेखि भनौँ न अलिकति पछाडि हटेको मात्रै हो। त्यसो भनेर हातै छोडिदिएको होइन। अहिले पनि कोही पीडितहरू आउनुभयो मेरो यस्तो गरिदिनु न भनेर भन्नुभयो भने आफूले सकेको गर्छु, गरिराखेको छु होइन, र आगामी दिनमा पनि गर्छु। मृतात्माले शान्ति पाओस्, परिवारको होस् जित। मृतात्माले शान्ति पाओस्, परिवारको होस् जित। श्रद्धाञ्जली अर्पण गर्दै सुरु गर्छु गीत। श्रद्धाञ्जली अर्पण गर्दै सुरु गर्छु गीत। र यो गीत चाहिँ कालिन्चोक डिजिटल युट्युब च्यानलबाट बजारमा सार्वजनिक गरिएको छ। यो कालिन्चोक डिजिटलसँग म जोडिनुको प्रमुख उद्देश्य भनेको चाहिँ हुन त मैले साङ्गीतिक क्षेत्रमा लाग्दाखेरि धेरै मिडियाहरू पनि आउनुभयो मलाई सपोर्ट गर्नको लागि, तर यसका प्रोप्राइटर दिनेश खड्का दाजुसँग मेरो एकदम पुरानो सम्बन्ध छ। जबकि म 2057-58 सालमा एउटा कुशल गायक बन्छु भन्ने ठुलो सपना बोकेर यो सपनै सपनाको सहर राजधानी छिर्दाखेरि त्यति बेला मलाई सहयोग गर्ने कोही पनि हुनुहुन्न थियो। उहाँले नै मलाई सपोर्ट गरेर त्यति बेला मेरो चाहिँ नीलमणि साङ्गीतिक साँझ 2059मा राष्ट्रिय सभागृहमा राखिदिनु भएको थियो र पछि पछि पनि उहाँले मलाई धेरै सहयोग गर्नुभएको थियो है। उहाँको यो गुणलाई म कहिल्यै पनि बिर्सन सक्दिनँ। दिनेश दाईलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र पछिल्लो समयमा हामी धेरै लामो समय लगभग 10-12 वर्ष ग्याप रह्यौँ। उहाँ पनि आफ्नो कार्यव्यस्तताले कता हुनुहुन्थ्यो होला, म पनि आफ्नो क्षेत्रमा निरन्तर अगाडि बढिरहेको थिएँ। अहिले फेरि यो रवि लामिछानेज्यूको गीत मार्फत चाहिँ हामी दुई दाजुभाइ जोडिने एउटा अवसर मिलेको छ होइन। आशा छ हामी अब झन् पहिलाको भन्दा पनि एकदम सम्बन्धलाई प्रगाढ बनाएर यो एकदम एक अर्कामा सहयोगहरू आदान प्रदान गरेर अगाडि बढ्नेछौँ र मलाई यहाँको सहयोगको एकदमै खाँचो छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई दिनेश दाई।
हस्, यहाँलाई समय र महत्त्वपूर्ण संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद। निकै लामो समयपछि यहाँहरू आएर मेरा आगामी दिनको भावी योजनाहरू होइन र विगतमा चाहिँ किन अलिकति हराउनु भयो, दर्शक श्रोताहरूदेखि किन पछाडि हट्नुभयो भन्ने जुन जिज्ञासा राख्नु भएको थियो त्यसलाई पनि मैले प्रस्ट्याउन पाएँ, आफ्ना मनभित्रका कुराहरू पनि राख्ने मौका पाएँ। PNP media अनि हजुरलाई पनि हृदयदेखि नै धन्यवाद। नमस्कार।